यदि तपाईले यी चार सपना देख्नुभयो भने बुझ्नुहोस् अब चाँडै नै तपाईलाई शुभ समाचार मिल्नेवाला छ। कसैलाई नभन्नुहोला। धेरै मान्छेहरूले सोध्छन् सपना त सपनै हो, त्यत्तिकै देखिहालिन्छ नि, सपनै त हो नि, यसको कुनै अर्थ हुँदैन। धेरै मान्छेहरूलाई यस्तो लाग्छ। हुनसक्छ सबैको आफ्नो आफ्नो मान्यताहरू पनि होला, विचार पनि होला, तर स्वप्नशास्त्र चाहिँ के भन्छ? सपनाले आफ्नो अर्थ राख्छ भन्छ। यदि हामीलाई सपनाको अर्थ निकाल्न आउँछ भने त्यसको कुनै न कुनै अर्थ हुन्छ भन्छ फेरि स्वप्नशास्त्रले। त्यसैले आज म तपाईलाई धेरै कुरा गर्दिनँ, चारवटा सपनाका विषयमा मात्रै कुरा गर्छु। धेरै कमेन्टहरूमा हैन सपनाका कुराहरू आउँछन्, त्यो हुनाले कि यसो गरौँ उसो गरौँ यसरी उसरी पनि सपनाका विषयमा भिडियो बनिहाल्छ हैन। अब तपाईहरूले धेरै मित्रहरूले पठाएका कमेन्टका आधारमा यसो भिडियो तयार गरौँ भनेर लाग्यो हैन, यो विषय कहीँ न कहीँ जोडिराखेकै हुन्छ। त्यो हुनाले तपाईले पनि सम्झिराख्नुहोला, नोट गरिराख्नुहोला। यी चार सपनाहरूमध्ये तपाईले एउटा मात्रै सपना देख्नुभयो भने पनि तपाईलाई कुनै न कुनै राम्रो समाचार, कुनै न कुनै शुभ सन्देश, कुनै न कुनै राम्रो खबर हैन, सकारात्मक खबर तपाईलाई मिल्नेवाला छ भन्ने अर्थ लाग्छ। त्यसैले ध्यान दिएर सुन्नुहोस्, तपाईलाई शुभ खबर सुनाउने चार सपनाहरू के के हुन् त? सुन्न मन छैन? यदि तपाई एकदमै बिरामी हुनुहुन्छ मान्नुहोस् हैन, तपाईले एकदम धेरै सोच्नुहुन्छ, तपाईको ओभर थिङ्किङ छ भने चाहिँ यी दुवै अवस्थामा पनि मान्छेलाई अनेक अनेक सपनाहरू मान्छेले देखिरहेको हुनसक्छ। तर तपाईको स्वास्थ्य पनि ठिक छ, तपाईको अवस्था सामान्य अवस्थाको व्यक्ति हुनुहुन्छ हैन, तपाईलाई कुनै त्यस्तो तनाव, एन्जाइटी, डिप्रेसन आदि पनि छैन, मनमा कुरा खेलाइराख्ने फुर्सद तपाईलाई पनि छँदै छैन हैन भने तपाईले देख्नुभएको सपनाको अर्थ हुन्छ हैन। जस्तो कति मान्छेहरू कस्ता हुन्छन् भने सपना देख्छन्, भुसुकै बिर्सिदिन्छन् कि यादै हुन्न, राति सपना देखे बिहान उठ्दा बिर्सिसकेका हुन्छन् हैन। हामी सबैले कतिपय सपनाहरू त राति देख्छौँ र बिहान उठ्दा भुलेका पनि हुन्छौँ, तर सबै चाहिँ होइन हैन, कतिपय सपनाहरू चाहिँ भुलेका पनि हुन्छन्। तर यी सपनाहरू यस्ता हुन्छन् जुन तपाईँको यादमा रह्यो, सम्झनामा रह्यो भने त्यो अत्यन्तै शुभ मानिन्छ। तपाईँ यदि बिरामी भएको बेला देखेको पनि हैन बहुत शुभ मानिन्छ। तपाईँ हैन सामान्य अवस्थाभन्दा फरक अवस्थामा हुनुहुन्छ भने पनि त्यसको अर्थ कहीँ न कहीँ जोडिन्छ। मेरो प्रिय महोदय सुन्नुहोस् है, म अब धेरै व्याख्या गर्दिनँ, तपाईँलाई बुझ्न सहज होस् भनेर हो। तपाईँ एकदम चिन्तनशील हुनुहुन्छ, राति ओछ्यानमा पल्टेर बहुत धेरै कुरा मनमा खेलाउनुहुन्छ हैन, चिन्तन मन्थनकै बिचमा तपाईँ निदाउनुभयो र यस्ता सपना तपाईँले देख्नुभयो भने पनि सपनाले तपाईँको जिन्दगीमा कुनै न कुनै अर्थ राखेको हुन्छ। एउटा कुरा त सुन्दर परिणाम मिल्नेछ तपाईँलाई पनि यस्ता सपनाहरू देख्नुभयो भने। ती सपनाहरू के के हुन् त भन्दा पहिलो नम्बरमा यदि तपाईँले आफ्नो सपनामा आफैले मुकुट धारण गरेको देख्नुभयो, मुकुट पहिरिएको देख्नुभयो भने निकट भविष्यमै तपाईँलाई कुनै न कुनै पुरस्कार, सम्मान, पदक, कुनै इनाम मिल्दैछ भन्ने कुराको सङ्केत हो। यस्तो सपना कसैलाई सेयर नगर्नुहोस्। सपनामा मुकुट धारण गरेको देख्नुलाई राम्रो मात्र होइन, अत्यन्तै राम्रो सपना मानिन्छ। तपाईँ पुरस्कृत हुँदै हुनुहुन्छ, अवार्ड, सम्मान, पुरस्कारको हकदार हुँदै हुनुहुन्छ तपाईँ भन्ने कुराको सङ्केत गर्दछ यस्तो सपनाले। नम्बर 2, यदि तपाईँले आफ्नो सपनामा टोपी लाएको देख्नुभयो र कानमा फुल सिउरेको देख्नुभयो, या तपाईँले टोपीमै फुल भएको हैन, अलरेडी फुलमै टोपी छ त्यस्तो टोपी तपाईँले आफूले पहिरेको देख्नुभयो, या त कुनै सुन्दर नयाँ टोपी लगाएको तपाईँले देख्नुभयो तपाईँ आफूले भने निकट भविष्यमा तपाईँ कुनै सम्मान प्राप्त गर्दै हुनुहुन्छ, तपाईँलाई कसैले पुरस्कृत गर्दैछ, सम्मानित गर्दैछ, तपाईँको कामको कदर र उच्च मूल्याङ्कन हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ, विजय प्राप्तिको सङ्केत गर्दछ यस्तो सपनाले। यस्तो सपना पनि कसैलाई नसुनाउनु होला, निकट भविष्यमै तपाईँका लागि शुभ समाचार मिल्ने कुराको सङ्केत हो यो। ठिक यसको विपरीत फेरि तपाईँले टोपी लाउँदा हैन, टोपी लाउँदा पहिरिँदा पहिरिँदै तपाईँको त्यस्तो चिज गिर्यो, खस्यो हैन, टाउकोबाट झर्यो, यस्तो सपना तपाईँले देख्नुभयो भने फेरि निकट भविष्यमै तपाईँले ठुलो अपमान खेप्नुपर्ने हैन, बदनामित हुनुपर्ने परिस्थिति निर्माण हुन सक्ने कुराको सङ्केत मानिन्छ यो हैन। तपाईँको मान प्रतिष्ठा गिर्नेवाला छ भन्ने कुराको सङ्केत गर्दछ। हुन त मैले यो भिडियोमा नकारात्मक सपनाहरू नबताउला भनेर भिडियो सुरु गरेको थिएँ, यति भनिहालेँ, बाँकी अरू शुभ समाचारको चर्चा गर्छु है त। सुन्नुहोस्, यदि तपाईँले आफ्नो सपनामा आफूलाई सिँढी चढिरहेको देख्नुभयो, आफ्नो सपनामा आफू हिँडिरहनु भएको छ, सिँढी चढेको देख्नु भएको छ हैन। होचो स्थानबाट अग्लो स्थानतर्फ तपाईँ आफू गइरहेको देख्नुभयो, उचाइतर्फको यात्रा तपाईले गरिरहेको देख्नुभयो भने, पहाड चढिरहेको देख्नुभयो, हिमाल चढिरहेको देख्नुभयो, भर्याङ चढिरहेको देख्नुभयो भने तपाईको कहीँ न कहीँ उन्नति हुँदैछ भन्ने कुराको सङ्केत हो, हैन। कहीँ न कहीँ तपाईको उन्नतितर्फको सङ्केत मानिन्छ। यस्तो सपनाले निकट भविष्यमै तपाईको उन्नति हुँदै गरेको सङ्केत हो यो, हैन। जागिर खोजिरहनु भएको छ, राम्रो जागिर मिल्न सक्छ, जागिर खाइराख्नु भएको छ, हैन, अब तपाईको बढुवा हुनेवाला छ, हैन, पढिराख्नु भएको छ, अब तपाईले राम्रो अङ्क ल्याएर पास गर्दै हुनुहुन्छ, लोकसेवा दिनुभएको थियो, अब तपाईको नाम निस्कने सम्भावना, कुनै न कुनै श्रेणी तपाईको बढ्दैछ भन्ने कुराको सङ्केत हो। तपाईले सोचिरहेको गरेको काममा प्रगतिको सङ्केत गर्दछ यस्तो सपनाले। चौथो सपना सुन्नुहोस्। यदि तपाईले आफ्नो सपनामा नयाँ वस्त्र पहिरिनुभयो, तपाईलाई लाग्यो कि मैले नयाँ वस्त्र धारण गरेको छु, हामीले सपना देख्दा कुनै फिल्म हेरे जसरी देख्छौँ नि, हैन, र हामीलाई त्यति बेला लाग्छ कि सबै हुबहु रियलमा भइरहेछ भन्ने लाग्छ सपना देख्दाखेरि। हामीले सपनामा नयाँ वस्त्र लाएको देख्यौँ भने यसको अर्थ के हुन्छ त भन्दाखेरि कुनै शुभ माङ्गलिक कार्यमा सरिक हुने निम्तो आउन सक्छ, कुनै शुभ कार्यमा सरिक हुने अवसर प्राप्तिको सङ्केत मानिन्छ। यस्तो सपना पनि नभन्नुस्। चारवटा सपनाहरू मैले तपाईलाई बताएँ। सपना त हजारौँ हुन्छन्, व्यक्ति पछि फरक फरक सपनाहरू देखिएका हुन्छन्, सबै सपनाको अर्थ लगाएर पनि साध्य हुँदैन, तर यी सपनाहरू क्लियर कटवाला सपनाहरू हुन् जुन मैले आज तपाईलाई बताएँ। जस्तो तपाईले कुनै मुद्दा मामिला लडिरहनु भएको छ, कोर्ट कचहरी भोगिराख्नु भएको छ, सपनामा हैन फ्याट्ट नयाँ वस्त्र पहिरिएको आफूलाई देख्नुभयो भने अब आफूलाई जुन मङ्गल सूचना शुभ समाचार प्राप्त हुँदैछ भन्ने कुराको भनेको ताज पहिरेको देख्नुभयो तपाईले आफ्नो सपनामा, हैन, कहीँ कतै हाम्रो विजय हुन्छ भन्ने कुराको सङ्केत मानिन्छ, हैन। तपाईको कम्पनी अफिस घाटामा छ, ओह्रालो लागिरहेको छ, कमाई काज धन्दाले घाटा मात्रै दिइरहेको छ, यति बेलै सिँढी चढेको सपना देख्नुभयो, तपाईको उन्नति प्रगतिको सङ्केत मानिन्छ। अब घाटा निकट भविष्यमै नाफामा परिणत हुँदैछ है, अब धैर्य गर भन्ने कुराको सङ्केत मानिन्छ, अब अझ बढी मेहनत गर भन्ने कुराको सङ्केत मानिन्छ। सपनाको सङ्केत प्रष्ट हुन्छ, तर हामीले बुझ्न प्रष्ट सकेका हुँदैनौँ कि। त्यसैले बस मैले चार सपना मात्रै आज बताएँ जुन शुभ सपनाहरू र एक अशुभ सपनाको बारेमा पनि यहाँनिर कुरा आइहाल्यो, जोडिहालेँ। अरू पनि सपनाहरूका विषयमा त म बेला बखतमा भिडियोहरू निर्माण गर्दै जानेछु, ल्याउँदै गर्नेछु। कृपया मेरो फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला, हैन, सँगै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अहिलेलाई भने यति नै गरौँ। सपनाका विषयमा मेरो च्यानल र पेजमा थुप्रै भिडियोहरू अगाडिदेखि अपलोड पनि भइरहेका छन्। विशेष गरी युट्युब च्यानलहरूमा तपाईले हेर्न सक्नुहुन्छ र कमेन्टमा लेख्दै गर्नुभयो भने पनि तपाईहरू धेरै मित्रहरूको कमेन्ट आएको भिडियोको आधारमा अथवा तपाईले पठाउनु भएको प्रतिक्रियाको आधारमा म नयाँ नयाँ भिडियोहरू तयार गर्दै जाने प्रतिबद्धता पनि गर्दछु। यतिन्जेल हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। अब भिडियो सेयर गरेर साथ दिनुहोला, यति अपेक्षा राखे। मुरी मुरी धन्यवाद छ यतिन्जेलको साथ र सहयोगका लागि। अर्को नयाँ विषयवस्तुका साथ तपाईलाई भेट्न जरुर आउनेछु। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सकारात्मक सोच तपाईमा रहिरहोस्। चाँडै सुत्ने, चाँडै उठ्ने, साँझ चाँडै सुत्ने, बिहान चाँडै उठ्ने आदत बसाउनुहोस्। योग ध्यान प्राणायाम व्यायाम गर्दै राख्नुहोस्। सकारात्मक सोचको विकास गराउनुहोस्। जहिले पनि पोजिटिभ सोच्ने गर्नुहोस्। तपाईँको कल्याण अवश्य हुनेछ। ईश्वरको आराधना गर्न भुल्दै नभुल्नुहोला। सर्वे भवन्तु सुखिनः।